यो राज भनेको राज होइन क्या, राज भएपछि राजा भइहाल्यो नि। म चाहिँ राजा होइन क्या, विश्व ब्रह्माण्डको राजा त महादेव हुन्, म सेवक हुँ।
अचेलका बुहारीलाई बोरामा चामल छन्, चुरामा पानी छ, हो कि होइन?
त्यस्तो त छैन, त्यस्तो भेटेको त होइन, भेट्छौँ भन्ने आशले त बसेको।
मैले धेरै पढ्न पनि फर्स्ट टपर हुँ भनेर।
अब अहिले उमेर पनि गयो, हाम्रो उमेर बढ्दै गयो, त्यो उमेर अनुसारले नयाँ नयाँ अनुभवहरू भइराखेको छ।
I think that we are enjoying a lot, although we cannot dress like you because we don't have the same dresses, the same traditional dresses.
अहिले चाहिँ अविवाहित नै
अब राम्रो हजुर पाऊँ भनेर चाहिँ।
मेरो अझ दोस्रो, मेरो पहिलो बिहा त 7 वर्षमा गरेको।
तीज पर्वको अवसरमा आज पशुपतिनाथ मन्दिरमा दर्शन गर्नेहरूको घुइँचो नै लागेको छ। मूल मन्दिरमा चारैवटा ढोका आज बिहान 3 बजेदेखि नै खुला गरिएपछि बिहानैदेखि दर्शनार्थीहरू लामबद्ध भएर पशुपति मन्दिरमा पूजा गरी नाचगान गरिरहेका छन्। व्रतालुलाई शीतल होस् भनेर पशुपति मन्दिर क्षेत्रमा पहिलो पटक माथिबाट पानीको मसिना फोहोरा बर्सिने व्यवस्था समेत मिलाइएको छ। तीजमा पहिलो पटक परीक्षणका लागि यो व्यवस्था मिलाइएको र आगामी दिनहरूमा पनि यसलाई प्रयोग गर्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। आज पशुपतिनाथ मन्दिरमा टिकटक बनाउने मानिसहरूको पनि उत्तिकै भिड देख्न सकिन्थ्यो। बिहानै मन्दिर परिसरमा आएर सहजै दर्शन गरेका दर्शनार्थीहरू मन्दिरको प्राङ्गणलाई छिचोल्दै घाँसे मैदान र अलिक कम भिड भएका स्थानमा तीजका गीतहरूमा ठमठमी नाच्ने, खित्का छोडेर हाँस्ने र केही मन्द मुस्कानसहित फेरि बनाम न त भन्ने भावसहितको मञ्जरी देखिन्थ्यो।
अब हामी चाहिँ के बिहे गर्नुभन्दा अगाडि चाहिँ राम्रो श्रीमान पाओस् भनेर हो। अब बिहे भइसके पछाडि श्रीमानको लामो आयुको लागि भनेर हामी व्रत बस्ने गरेको छौँ, पूजापाठ गर्ने गरेको छौँ। धेरै राम्रो लाग्यो कि लाइन पनि बस्नु परेको छैन, एकदम छिटो छिटो। हामी त अघि एकैछिनमा आएको, 10 मिनटमै सकायो पूजापाठ गर्नलाई। धेरै राम्रो भएको छ, यसपालि चाहिँ राम्रो लागेछ।
लाइन लाग्नु परेको छैन, त्यही हो होइन सबभन्दा राम्रो।
पोहोरको दाजुमा अब यसो लाइन नपर्न बस्नुपर्ने भएको भएर मान्छे आउने पूजा गर्ने गइहाल्ने भएर त्यति धेरै देखेको छैन, तर उसको हेर्दाखेरि चाहिँ बराबर नै हो।
क्लास 10देखि चाहिँ बसेको होइन, जुन अब मान्छेहरूले भन्छ तीज अगाडि आयो भने चाहिँ राम्रो हुन्छ भन्छ। पश्चिमतिर हामी सुदूरपश्चिमको हो नि त, त्यहाँतिर चाहिँ एउटा गौरा पर्व पनि हुन्छ होइन, गौरा पर्व तीज सँगसँगै हुन्छ। अनि गौराभन्दा तीज चाहिँ अगाडि आयो भने चाहिँ एकदम राम्रो हुन्छ भन्नुभएको थियो कि मम्मीहरूले। अनि बस यो वर्ष राम्रो हुन्छ भन्नुभएको थियो, अनि 10देखि बस्न थालेको मैले चाहिँ। त्यस्तो त छैन, त्यस्तो भेटेको त होइन, भेट्छौँ भन्ने आशले त बसेको। अफकोर्स पछि चाहिँ राम्रो पाइन्छ भनेर सोचिरहेको छु। अब त्यो त थाहा हुँदैन नि त, व्रत बस्दैमा राम्रो हुन्छ होइन, फ्यामिलीको लागि पनि हो कि यो। अब त्यही राम्रो हस्बेन्ड पाउँछु भनेर मात्र होइन, अब राम्रो परिवारको लागि सुख शान्तिको लागि पनि बस्छन् नि त, त्यही भएर त्यस्तो चाहिँ सोच्दैन मैले चाहिँ, फ्यामिलीको लागि पनि राम्रो होस् भनेर सोच्छु।
आजको परिवेश एकदम धेरै रमाइलो, सदाभन्दा आज धेरै खुसी, लाइन धेरै बस्नु परेन, थोरै लाइनमा दर्शन गर्न पाएँ, एकदम खुसी छौँ। सिस्टम पनि आज धेरै राम्रो रहेछ, एकदम खुसी लाग्यो। एकदम खुसी लाग्यो।
हामी त एकदम रमाइलो लागिरहेछ, इन्भाइरोमेन्ट पनि एकदम रमाइलो भइरहेछ।
लाइन बस्नु परेन, लाइन बस्नु परेन, एकदम सजिलो छ आज।
यो फ्रेस वाटर चाहिँ एकदमै राम्रो, यो फ्लस आइरहेछ नि, वाटर फ्लस, यो चाहिँ एकदम राम्रो। हामी सब व्रत हो।
अनि के विश्वासले चाहिँ व्रत बस्दै आउनु भएको छ?
अब फ्यामिली, हस्बेन्ड, त्यही हो, रिचुअल्स हो नि त एउटा, अनि त्यही नै हो।
अघि अघि त दुःखको तीज थियो नि हौ बाबु, घाँस काटो दाउरा काटो, माइती लिन आयो पठाउँदैन थिए, कति हैरान कति दुःख कति भोक त यहाँ ज्यानलाई छ होइन। अचेलका बुहारीलाई के छ सुख छ हो कि होइन? अचेलका बुहारीलाई बोरामा चामल छन्, चुरामा पानी छ हो कि होइन? अखै मरे है गलेर, त्यही भात पकाएर दिन पनि धौ धौ, म त आफै लाज लागेर आउँछ क्या, हे भगवान् यो के देख्न पर्यो नि भन्छु। त्यस्तै हो बाबु, संसारमा केही छैन होइन।
जस्तै त
व्रत पनि जस्तो त खासै त होइन, तर भगवान्को यसो दर्शन गरौँ भनेर। त्यो त मलाई अब डिटेल रूपमा थाहा भएन होइन। अब जे भए पनि भगवान्प्रति आस्था, अब शिवजीप्रति एउटा आस्था हो होइन। अब खाएर भन्दा पनि मैले पनि खाएर त त्यस्तो व्रत बसेको त होइन, जे भए पनि अरू खाना जस्तै अब हाम्रो नेपाली भात नखाइकन पनि अब अरू फलफुलहरू पानीहरू त्यो चाहिँ खाएर व्रत जस्तै त होइन, जे भए पनि खाएको मानौँ न।
वातावरण राम्रै छ, रमाइलो छ, पोहोरभन्दा अलिक कम देखिया छ भक्तजनहरू।
तर लाइनमा चाहिँ यसपालि मेल पर्सनहरू पनि धेरै देखिनु भएको छ, जेन्ट्सहरू होइन। त्यो चाहिँ न्यू लागिरहेको छ यसपालि पशुपतिमा। अरू त ठिकै छ, पोहोर चाहिँ सिधै गएर जान मिल्थ्यो, यसरी अड्क्या थिएन। यसपालि चाहिँ अलि लामै लाइन रहेछ। टाइमिङ त यस्तै यस्तैतिर आएको थियौँ पोहोर पनि। यस्तै छ, रमाइलो छ अरू त ओभरअल।
एकदमै खुसी लागेको छ। अनि फेरि हामी लाइन पनि छोटो रहेछ, कतै धेरै दुःख पनि भएन, यहाँसम्म आइसक्यौँ।
यति राम्रो लागेन, साह्रै राम्रो लाग्यो। यसपालि चाहिँ यस्तो फर्स्टचोटि नै होला यस्तो गरी दर्शन गर्न पाएको। यो धेरै खुसी लाग्यो हामीलाई चाहिँ, धेरै राम्रो व्यवस्था भएको छ। आधी घन्टा नै जम्मा बस्नु परेन। पहिलाभन्दा धेरै धेरै राम्रो भएको अहिले धेरै। यस्तो हामीले फर्स्टचोटि नै हो मैले चाहिँ अझ देखेको।
भगवान्को मलाई भगवान् पहिल्यैदेखि मनपर्छ, त्यही भएर आएर आउनुहोस् भनेर। धेरै राम्रो छ यहाँको त। आमा
कहिलेदेखि तपाईँ धेरै सानैदेखि व्रत बस्नुहुन्थ्यो कि?
पहिलोचोटि बस्छ आज। मैले धेरै पढ्न पनि फर्स्ट टपर हुँ भनेर।
विगतको तुलनामा भन्दा यो वर्ष राम्रै लाग्यो, किनभने बिहान अलिकति चहलपहल कम थियो, तर व्यवस्थापनको अलिकति सुधारात्मक पक्ष पनि होला। अनि अब अरू मन्दिरहरूमा भक्तालुहरू दर्शनार्थीहरू जाने क्रम भएर पनि होला, पहिलेको बिहानको तुलनामा अलिकति विगतको तुलनामा कम पनि छ। अनि व्यवस्थापन पक्ष राम्रो छ। अब नयाँ प्रविधि जुन यो कुलरको व्यवस्था छ, यो चाहिँ राम्रो पक्ष छ। यो व्रतालुहरूको लागि चाहिँ अब घाम टन्टलापुर घाम पनि छ होइन, यसले चाहिँ एकदम एसीको काम गरेको छ, राम्रो छ। व्यवस्थापन पक्ष पहिलेको भन्दा सुधारात्मक छ।
पहिला पहिला आउँदा चाहिँ यस्तो व्यवस्था थिएन, किनकि अहिले चाहिँ यहाँ माथिबाट पानीको बाफहरू पनि होइन, भिडभाडमा चाहिँ गर्मी हुन्छ भनेर छेपिदिइराख्नु भएको छ होइन। लाइन लगाएर अनि सुरक्षा गार्डहरू पनि मजाले नै बसेर व्यवस्था गर्नुभएको छ, त्यही भएर राम्रो लागेको छ अहिले चाहिँ।
पोहोर परारको भन्दा चाहिँ यसपालि एकदमै राम्रो लागिरहेछ मलाई। यो व्यवस्थापन राम्रो गर्नु भएको रहेछ। अनि त्यति गाह्रो छैन, लाइन बस्न ओर्न पनि सहज तरिकाले पूजा गर्न ओर्न पाइरहेका छौँ, रमाइलो भइरहेछ। जे होस् यसपालि धेरै व्यवस्थापन राम्रो गरेको रहेछ। विश्वास चाहिँ हाम्रो अब रूढिबाजी मान्दै आउनुभएको आमाहरू हजुरआमाहरूको पालादेखि मान्दै आएको हामीले पनि मान्नुपर्छ जस्तो लाग्छ होइन। एउटा आस्था हो, भगवान्को ठाउँमा एउटा आस्था बोकेरै आउने हो। तर खाली पेट बसेर आफ्नो स्वास्थ्य बिगारेर चाहिँ नबसौँ भन्छु म सबैलाई। सकिन्छ खाली पेटै बसौँ, निर्जला व्रतै बसौँ, सकिँदैन चोखो निदो फलफुल खाएर बस्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो छ, राम्रो छ, शीतलो छ। योले झन् अहिले यसले गर्दा वाटर उले गर्दा राम्रो भएको छ, राम्रो भइराखेको छ। पऱ्यो नि होइन, आज त हरतालिका तीज होइन, बुढाको लागि बच्चाहरूको लागि राम्रो हो भन्छ होला, राम्रो हो, आस्था छ होइन भगवान्प्रति। फरक त त्यस्तो केही लाग्दैन, फरक त केही छैन त्यस्तो। अब अहिले अब उमेर पनि गयो, हाम्रो उमेर बढ्दै गयो, त्यो उमेर अनुसारले नयाँ नयाँ अनुभवहरू भइराखेको छ। अनि अहिले यो नयाँ अनुभव भयो, अरू त यस्तै हो। अनि लाइन बस्नु पर्दैन थियो, अहिले लाइन सहज भए राम्रो भएछ होइन, अनि राम्रो छ। व्रत बसे बच्चा बच्चीको लागि फ्यामिलीको लागि राम्रो छ, भगवान्प्रति आस्था छ होइन, पशुपतिनाथ त्यही हो।
फ्यामिलीसँग आउनु भएको कि?
हजुर, फ्यामिलीसँगै।
आज तपाईँहरू यो तीजको दिन चाहिँ, हरितालिका तीजको दिन चाहिँ व्रत बस्नु भएको छ कि छैन?
छैन।
छैन, पूजा गर्नलाई मात्रै आउनु भएको। कस्तो लागिरहेको छ त यहाँको परिवेशहरू हेर्दाखेरि?
एकदम राम्रो लागिरहेछ।
पूजाहरू गर्नुभयो?
गऱ्यौँ।
पूजाहरू। अनि व्यवस्थापन चाहिँ कस्तो लागिरहेछ त? भिडभाड छ, अब कस्तो छ त?
भिडभाड हुनु सामान्य कुरा हो, राम्रो लाग्यो। अब गर्मी हुन्छ भनेर यस्तो कुलर पनि राखिदिनु भएको छ, त्यो चाहिँ झन् राम्रो लाग्यो।
हजुर, म एभ्री इयर आउँछु। म यहाँ तिजमा एभ्री इयर आइरहेको हुन्छु, अरू पनि फेस्टिभलहरूमा आइरहेको हुन्छु। र तीज चाहिँ स्पेसली अब धेरैजना महिलाहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ हेर्दाखेरि नै खुसी लाग्छ, आइरहेको हुन्छ। व्रत चाहिँ यस्तो, म चाहिँ नेवार हो होइन, श्रेष्ठ नेवार कल्चरमा चाहिँ व्रत बसिन्न, तर यस व्रत नै भनेर चाहिँ बसेको छैन, तर मनमा आफूले फिल गरेर आफूले कतिपय कुराहरू हामी राम्रो गर्न खोज्छौँ नि त। व्रत नबसेर पनि अरूको राम्रो सोच्नु, अरूलाई राम्रो गर्नु नै त्यही सबभन्दा ठुलो कुरा हो होइन। अब व्रतै बस्नुपर्छ भन्ने छैन, पानी नै नखाएर कसैलाई केही हुने भन्दा पनि व्रत नबसेर पनि अरूको लागि राम्रो सोच्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। म व्रत चाहिँ बसेको छैन।
यो चाहिँ हामी सोध्छौँ है, तर म व्रत चाहिँ बसेको छैन, मैले व्रत बस्ने गरे पनि छैन, तर जसले बस्नुहुन्छ म उहाँलाई एकदम धेरै सम्मान चाहिँ गर्छु। अब यो चाहिँ अलिकति हेल्थ इस्यु पनि हुन्छ, मेरो चाहिँ एकदम धेरै।
प्रेसर लो भइरहने भएर चाहिँ हेल्थको कारणले गर्दाखेरि नि बसेको चाहिँ छैन। तर जति पनि बस्नु भएको छ म उहाँहरूलाई चाहिँ एकदम सुरक्षित रूपमा चाहिँ बस्न हुन अनुरोध गर्दछु। अब कतिजनाले चाहिँ पानी नखाई बस्नु भएको हुन्छ, या हामीले कतिपटक त ढलेको पनि देखिरहेको हुन्छौँ। आफ्नो स्वास्थ्यको ख्याल गरेर चाहिँ यो पर्व मनाउनु हुन चाहिँ म सम्पूर्णलाई अनुरोध पनि गर्दछु। हरेक वर्ष पशुपति क्षेत्र विकास कोषले चाहिँ सुधार गरि नै रहेको छ। जस्तै हामी अघिल्लो वर्षहरूमा आउँदाखेरि चाहिँ एकदमै भिडभाड हुने, लाइनको त्यति धेरै व्यवस्थापन नहुने पनि थियो र पछिल्ला वर्षहरूमा चाहिँ लाइनको एकदम धेरै व्यवस्थापन भएको छ र हामीले यहाँ महिला दिदीबहिनीहरूसँग कुराकानी गऱ्यौँ भने पनि एकदमै व्यवस्थित उहाँले लाइन गर्नुभएको छ। यो पटक यहाँले देखि नै रहनु भएको छ गर्मी हुन्छ भनेर होइन, यो यति धेरै उहाँले टेक्नोलोजी पनि युज गर्नुभएको छ। एकदम धेरै व्यवस्थित छ। हरेक वर्ष महिला दिदीबहिनीहरू आउँदाखेरि चाहिँ एकदम उत्साहित भएर नै पशुपतिबाट फर्केको मैले पाएको छु। हरेक वर्ष एउटा वर्षभन्दा अर्को वर्ष, अर्को वर्षभन्दा अर्को वर्ष चाहिँ यो साँच्चीकै क्षेत्र विकास कोषले चाहिँ यसमा चाहिँ सुधार गरेकै छ। हुन त कमजोरीहरू त रहन्छन् तर पनि सुधार चाहिँ गरेकै छ।
I think that we are enjoying a lot, although we cannot dress like you because we don't have the same dresses, the same traditional dresses, but all the girls here looks so nice, looks so happy. They are enjoying a lot, and we are enjoying with you also, looking your traditional festival day.
We went to Annapurna Base Camp, so we did a trek during 7 days, and the experience there in the village was so nice and was the traditional Nepal, we think. The people there, they open their house to us.
Yes.
And it's like families for one night or one day we spend there.
त्यस्तै आज हामीले रातो साडी र हरियो कुर्ताले रङ्गिएका विवाहित तथा जेन-जी पुस्तासँग उहिले र अहिलेको तीजमा देखिएको भिन्नता, जेन-जी पुस्ताको तीज, तीजको नाममा भित्रिएको विकृतिका बारेमा भलाकुसारी गर्नुका साथै नेपाल प्रहरी र मन्दिर परिसरमा सेवामा खटिएका स्वयंसेवकहरूसँग लाइनको व्यवस्थापन, सुरक्षा र शान्ति प्रत्याभूतिका लागि गरिरहेको कार्यका बारेमा सोधेका छौँ।
अब यो व्रत चाहिँ अब पछि गएर राम्रो श्रीमान पाऊँ भनेर बसेको। त्यही मैले त होइन, मैले त भगवान्को लागि बसेको। अलिकति सपोर्टिभ अनि राम्रो शिक्षा भएको अनि चुरोट नखाने, रक्सी नखाने अनि आफ्नो आमा बुवालाई सम्मान गर्ने खालको, माया गर्ने खालको अनि केयर गर्ने त्यस्तो। हजुर।
तीज चाहिँ त्यस्तो धेरै थाहा छैन, मम्मीहरूले पहिलेदेखि नै व्रत बस्ने भएर मम्मीहरूबाटै थाहा भएको हो। अनि यो चाहिँ हाम्रो धर्मअनुसार चाहिँ पार्वतीले शिवजीको लागि व्रत बसेको भन्ने कुरा छ। अनि त्यही राम्रो हाम्रो महिलाहरूले चाहिँ बिहे नभएकोहरूले चाहिँ राम्रो पति पाओस् भनेर, अनि बिहे अनि आफ्नो हेल्थको लागि पनि, अनि बिहे भएको महिलाहरूले चाहिँ आफू र आफ्नो श्रीमान अनि परिवारको लागि हेल्थको लागि बसिने छ।
अब यो भनेको हाम्रो अब पहिलादेखिको होइन, हाम्रो नेपाली नारीहरूको विशेष तीज अब चाड। अनि अब हामी अनम्यारिड म्यारिड सबैजना आफ्नो स्वेच्छाले व्रत बस्ने गर्छौँ। यो चाहिँ अब खास किन भन्दा पनि भगवान् शिवको आराधना गर्ने चलन छ विशेष तीजमा। अनि अब म्यारिड वुमनहरूले चाहिँ अब आफ्नो पतिको लामो आयुको लागि व्रत बस्नुहुन्छ। अब हामी चाहिँ अब आफ्नो इच्छाले एउटा भनौँ न, अब हाम्रो मम्मीहरूले आफ्नो स्वास्थ्यको लागि भयो, अब हाम्रो मम्मीहरूले गरेको देखेर हामीले पनि आफ्नो चलन चल्ती मानेको भनौँ।
नेपालको संस्कारै भनेको हिन्दू राष्ट्रमा संस्कार भनेको तीजको महल, तीजको महल पनि त शिवकै श्रीमती पार्वती होइन, र शिव व्रत बस्नु भएको थियो। त्यसैको लिए आज हाम्रा भक्तजन चेलीबेटीहरू नि एउटा किन व्रत बसिरहनु भएको छ। अनि आज पार्वतीजी आज आराम गरिरहेछ, फेरि आउली। र यो राज भनेको राज होइन क्या, राज भएपछि राजा भइहाल्यो नि। म चाहिँ राजा होइन क्या, विश्व ब्रह्माण्डको राजा त महादेव हुन्, म सेवक हुँ।
तीज चाहिँ सायद मलाई जहाँसम्म मलाई लाग्छ त्यो चाहिँ पहिलेदेखिको चलिआएको चाहिँ बिहे गरेको महिलाहरूले चाहिँ आफ्नो श्रीमानको लागि लामो आयु होस् भनेर चाहिँ तीजमा व्रत बस्ने गर्छन्, त्यही लाग्छ। अहिले चाहिँ अविवाहित नै
अविवाहितले चाहिँ अब राम्रो हस्बेन्ड पाऊँ भनेर चाहिँ त्यही हुन्छ सबजना चाहिन्छ नि, चाहिन त।
अहिले चाहिँ त्यो छ। होइन नि, अब बस्नै पर्छ भन्ने छैन नि त, भोको पेट बसेर राम्रो पाउने भए त सबैले पाइहाल्थ्यो नि।
मनदेखि पूजा गरेर राम्रो भइहाल्यो नि त, अनि त्यही भएर।
तपाईँहरूले आफ्नो पाइसक्नु भएको छ?
होइन होइन, छैन छैन, त्यस्तो चाहिँ हामी खोजीमा छौँ बिस्तारै बिस्तारै।
छैन हाम्रो त त्यस्तो।
मलाई चाहिँ त्यति केही खासै केही लाग्दैन।
खासै त लाग्छ?
छैन, त्यस्तो केही लाग्दैन।
मतलब यस्तो कुरा विश्वास गर्नुहुन्न हजुर?
होइन, त्यस्तोमा त्यस्तो चासो लाग्दैन, अनि त्यही भएर अनि त्यो जिम्मेवारी उठाउन सक्ने,
ए, रेस्पेक्ट पनि हुनु पर्यो।
हजुर, त्यो
अनि मैले भन्ने भने त अनि के पाइसकेको भयो?
घरको काम पनि गर्ने,
ए अँ अनि
त्यो बिरामी हुँदा आफू साथ दिने, दुःख परेमा उयो गर्ने, त्यस्तो।
पाउने जस्तो पाउने त फ्युचरमा पाइहाल्छ नि, त्यसलाई व्रत बस्नुपर्छ र। त त्यो म्यारिड गरेपछि नि हुन्छ।
अनम्यारिड पनि व्रत बसेका छन् ल।
अनि उनीहरूलाई चाहियो, म अहिले मलाई चाहिँदैन। त्यस्तो मेरो अहिलेसम्म केही छैन, त्यतातिर मैले सोचेकै छैन।
क्वालिटिजहरू केही
खोइ रिस्पेक्ट गर्ने चाहियो, विश्वास गर्ने चाहियो, भइगयो नि, के चाहियो।
व्रत बसेको छु।
निराहार केही खाएर कि के छ फलफुलहरू
फलफुलहरू चाहिँ खाएर अफकोर्स। अहिले त खाएको छैन, 12 बजेपछि। I think यो विश्वास मात्रै हो। व्रत राख्नको लागि it does not have to be husband नै। अब जस्तै मैले त्यो पर्टिकुलरली हस्बेन्ड भनेर होइन, अनि I think so many अब गर्ल्स लाइक मी हुन्छ नि, यङ गर्ल्सहरूले चाहिँ I don't think so particularly चाहिँ फ्युचर हस्बेन्डको लागि हो भनेर, it's for good life अनि हुन्छ नि गुड हेल्दी बडी, अब आफ्नो पोजिटिभिटी बढाउनको लागि राखेको जस्तो लाग्छ है मलाई चाहिँ।
किन यस्तै हो, व्रत टिस्टा आइमाईको अनि मनाउनु परिगयो नि।
किन
नखाइ बस्नुपर्छ, देउता धन ध्यान गर्न एक छाता खाएर त मर्दैन, खाएर व्रत बस्ने हिँड्छु नि त।
केही पनि नखाइकन व्रत बस्ने,
बस्ने त्यही त, व्रत बस्नुपर्छ र किन बस्नु पर्यो?
अनि नाच्ने गाउने गर्नुहुन्छ आज व्रतको दिन पनि हजुर?
अघि यसो नाच्यौँ न, यसो भयो नाच्यौँ, के गर्छ?
किन
म त कस्तो पानी पनि खाँदिनँ नि।
निराहार?
म त पानी नै खाँदिनँ, मेरो श्रीमानको आयु बढोस् भनेर।
भोलि भोलि बिहान गोडा मेरा गोडा धोरा मात्रै खान्छ उसले।
म त त्यसो बालख 9 वर्षमा बिहे गरेको, 9 वर्ष खाएको छैन मैले पानी।
9 वर्षमा बिहा गरिसक्यो हजुर?
हजुर।
कति वर्षको भइसक्यो बिहा गर्दा?
18 वर्षको।
18 वर्ष।
मेरो अझ दोस्रो, मेरो पहिलो बिहा त 7 वर्षमा गरेको।
अनि म
ऊ अब दाजुर आयो, अब अघि दाजुर आयो, दबाईमा उपचार थिएन, ए सुनिएर बिति, त्यसमा यसलाई बिहा गरेको।
चित्त यस्तै नाच्ने गाउने दर खाने त्यही त हो नि। छ अहिले पनि गफ लाउने बस्ने आफ्नो मान्छे भेट्ने त्यस्तै हो।
हजुर,
हेरेको नि अब के गर्नु,
अनि राम्रो लाग्छ कि लाग्दैन भनेको?
राम्रो लाग्छ नि।
राम्रो लाग्छ।
राम्रो लाग्दैन भन्नु, अहिलेको छाडा छाडा गीतहरू राम्रो लाग्दैन भन्नु न, पहिलाको पो राम्रो छ त।
त्यही त, छाडा छाडा गीतमा नाच्ने, होटेल रेस्टुरेन्टमा गएर रमाइलो गर्ने, जहाँ रक्सी खाने के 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 गर्छन् होइन,
त्यो त हामीलाई चाहिँदैन के,
अनि त्यो देखेर चाहिँ हजुरलाई के लाग्छ, त्यो राम्रो कि नराम्रो?
नराम्रो लाग्छ त्यो त।
नराम्रो लाग्छ।
हजुर
जस्तो अब हजुर 16 वर्षको बिहा भयो भनेपछि है, अनि त्यतिखेर चाहिँ आफ्ना बुढाले सासु ससुराले अनि घर आउन दिनुहुन्थ्यो?
हजुर। कहाँ हराउनु दिनुहुन्थ्यो त्यति बेला।
माइत घर आउन दिनुहुन्थ्यो? गाली गर्नुहुन्न?
अँ ढिलो गऱ्यो भने गाली गर्ने, छिटो आयो भने त नगर्ने।
हजुरले तिजमा व्रत बस्नुभयो
बसेको भने व्रत नबसे त यहाँ किन आइपुग्थेँ?
है? के अन्न खाएर कि निराहार केही पनि नखाइकन?
निलाएर नि भोलि बिहान मात्रै खाने अन्न त।
आमा निराहार बसिसक्यो हजुरले।
हजुर
अहिले 76 वर्षको उमेरमा पनि निराहार।
बसेको छु,
अनि आमालाई के त्यस्तो रोग सोग केही पनि छैन?
रोग त छ नि अलिअलि, भए पनि के गर्नु,
सकिन्छ आमा आज दिनभरि केही पनि नखाइकन बस्न?
सकिन्छ सकिन्छ।
के छ अब यो उमेरमा आएर हजुरले के मागेर चाहिँ बसिसक्यो?
केही नमागेको अब परमेश्वरी भगवान् के हुन्छ कसो हुन्छ, सास कसरी जान्छ, बिरामी कसरी हुन्छ भनेको क्या, नहोस् भनेको।
बिरामी नहोस्।
नहोस्
हजुरका त नाति नातिना पनि भइसक्यो होला नि है,
ए पलतिनी पलतिनी भइसक्यो।
नातिनी नै भइसक्यो।
हो
अनि हजुरले जुन खालको एउटा मनमा उद्देश्य राखेर व्रत बसिन्छ नि, ती सबै कुराहरू पाइन्छ त आमा, के लाग्छ हजुरलाई?
खोइ पाइन्छ भन्छन्, के गर्छ गर्छ नि।
हजुरले चाहिँ पाउनु भएको छैन?
मैले त पाएको छैन अहिलेसम्म त छैन।
छैन है। के कस्तो चाहिँ हजुरको माग रहेछ पाइसकेको छैन? सुनाउँ त, के के माग रहेछ त्यस्तो?
माग त अब के माग्नु र, खोइ राम्रो सन्चो सुस्थ होस् भनेर दर्शन गर्ने, परमेश्वरी भगवान्लाई ढोग्ने, त्यति नै हो।
हुन्छ आमा, हस् हुन्छ। त्यसो कि नै के मागेर व्रत बसिसकेको?
व्रत बसिएको छ। व्रत माग्न त के सोधै, अब सानो 15 वर्षदेखि नै लिएको व्रत हो, छोड्न मन लाग्दैन, अनि लिन मन लाग्यो लिएको। अब व्रत भगवान्ले अब पशुपतिनाथले कल्याण गरून् भनेर, राम्रो होस् भनेर व्रत बसिएको छ।
व्रत त बस्नै पर्यो नि, हेर्नु न अब तीज जस्तो यस्तो त्यही हो।
निराहार फलफुल खाएर के छ?
यस, त्यही हो, त्यही हो।
निराहारै हो,
निराहार चाहिँ नभनौँ होइन, अलिकति सत्य पनि बोल्नु पर्यो नि त, त्यही भएर निराहार चाहिँ नभनौँ।
मन्दिरमा छौँ है हामी।
त्यही भएर सत्य बोले फलफुलहरू चाहिँ खाएर नै
केही फलफुलहरू खाएर
फलफुल पानीहरू त खानु परिहाल्यो।
त्यस्तो बिलिभ भन्दा पनि लाइक हेल्थको लागि पनि राम्रो हुन्छ व्रत बस्यो भने, अन्त र त्यही भनेर नै हो।
तपाईँलाई?
मैले त्यही हो।
पशुपति मन्दिर दर्शन गर्न आएको 1 घन्टामा दर्शन सजिलो सहज हिसाबमा हामीलाई आज चाँडोभन्दा चाँडो भयो।
सायद यो पहिलोपटक यति सजिलो होला है।
एकदम पहिलोपटक एकदम म खुसियाल, एकदम रमाइलो आनन्दको यो पालि चाहिँ चाँडो भएको हो कि एकदम छिटो। यो वर्ष महिला दिदीबहिनीहरू सबै आफ्नो घर वरिपरिको मन्दिरमा, शिव मन्दिरमा यहाँ भिड हुन्छ भनेर सकिन्न गाह्रो हुन्छ भनेर आफ्नो मन्दिरको छेउछेउमा जानुभएको दर्शन गर्न। त्यही भएको हुनाले हामीले सहज, हामी खुसी छौँ नि त, हामी एकदम आनन्दले दर्शन गर्न पाएँ। यस्तो दर्शन कहाँ पाउनु।
आजको परिवेश चाहिँ राम्रै छ, शान्त नै छ, सहज वातावरणै छ, सहज तरिकाले दर्शन गर्न सकिन्छ। हामीले लाइन व्यवस्थापनको लागि हाम्रो प्रहरीहरू पर्याप्त मात्रामा प्रहरीहरू खटाएका छौँ। अहिले यो छिर्ने मुखैमा पर्याप्त मात्रा प्रहरीहरू छ। पुरुष व्यक्तिहरूलाई छिर्न दिएका छैनौँ हामीले। राम्रै छ, सुरक्षाको दृष्टिमा राम्रै छ। अघिल्लो वर्षको तुलनामा अहिले धेरै सहज छ, दर्शन गर्न धेरै सहज छ। अहिले यो गेटबाट छिरेको 10 मिनट भित्रमै दर्शन गर्न सकिन्छ। लाइन राम्रोसँग व्यवस्थापन भएकै छ। पुरुषहरूलाई यस्तो अब हाम्रो महिला दिदीबहिनीहरू आउनुभएको हुन्छ, उहाँहरूलाई असहज हुनसक्छ। अब महिला मात्र भएको हुनाले पुरुषहरू जाँदाखेरि केही असहज यता केही हुलदङ्गा हुनसक्छ, त्यो हिसाबले चाहिँ जान नदिएको हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।